नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई दूरदर्शन गान्तोकमा। यति बेला हामी नाम्ची जिल्लाको यो मुख्य खेल मैदान भाइचुङ स्टेडियममा आइपुगेका छौँ। यो भर्खरै मात्र सञ्चालनमा आएको यो नव भाइचुङ स्टेडियममा। र यति बेला हामी यहाँ किन आएका छौँ भन्दाखेरि हामी विशेष गरी आज खेल जगत विषयलाई लिएर कुराकानी गर्नको निम्ति यो खेल अनि खेलाडी कार्यक्रम अन्तर्गत एकजना युवा खेलाडी हुनुहुन्छ, विशेष गरी नाम्ची जिल्लाबाटै हुर्किनु भएको, यो नाम्ची सहरकै, यो नाम्ची जिल्ला अन्तर्गत नै पर्ने बोरोङ गाउँबाट हुर्किनु भएको एकजना युवा खेलाडी, जसले भर्खरै मात्र खेलो इन्डिया जस्तो प्रतिष्ठित खेलमा उहाँले पनि काँस्य पदक प्राप्त गरेर राज्यलाई नै गौरवान्वित तुल्याउनु भएको थियो। यसै विषयमा उहाँसँग कुराकानी गर्नको निम्ति यो सफलताको पछाडि उहाँको कसको हात छ र यो सफलता हासिल गर्नको निम्ति उहाँले कस्तो कस्तो मेहनतहरू गर्नु पर्यो, कस्तो कस्तो सङ्घर्षहरू झेल्नु पर्यो भन्ने विषयमा सम्पूर्ण युवाहरूलाई नै प्रेरणा मिलोस् भन्ने उद्देश्यले यति बेला हामी यो नाम्ची जिल्लाको यो मुख्य खेल मैदान भाइचुङ स्टेडियममा आइरहेका छौँ। र विशेष गरी आजको कार्यक्रममा हामीले रिवस राई जो युवा खेलाडी हुनुहुन्छ, विशेष गरी बक्सिङ खेलमा संलग्न युवा खेलाडी रिवस राईलाई जोड्ने प्रयास गरिरहेका छौँ। र आदरणीय दर्शकवृन्द, यति बेला हामी यो कुराकानी गर्ने क्रममा रिवस राई पनि हामी समक्ष जोडिसक्नु भएको छ र आजको यो विशेष बसाइमा हामी विशेष कुराकानीमा रिवस राईज्यूलाई स्वागत जनाउन चाहन्छौँ। स्वागत छ सर तपाईँलाई।
Thank you.
तपाईँको सबैभन्दा पहिला त छोटो परिचयबाट यो आजको विशेष कार्यक्रमलाई सुरु गरौँ।
नमस्कार, अनि मेरो नाम रिवस राई है।
तपाईँ विशेष गरी यो नाम्ची जिल्लाकै बोरोङ गाउँबाट हुर्किनु भएको एकजना युवा खेलाडी हुनुहुन्छ, विशेष गरी बक्सिङमा तपाईँ संलग्न हुनुहुन्छ। तपाईँ यो बक्सिङ खेलमा चाहिँ कहिलेदेखि आउनुभयो?
यो मैले बक्सिङ चाहिँ स्टार्ट गरेको 2022देखि हो। अहिले लगभग चाहिँ मेरो 3 इयर्स भइसक्यो, 3 वर्ष भयो होइन।
3 वर्ष तपाईँले यो बक्सिङ खेलमा बिताइसक्नु भएको छ है। तपाईँ यो बक्सिङ खेलमा आउनुभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो?
म यो बक्सिङ खेलमा आउनुभन्दा अगाडि चाहिँ म स्कुलिङ गर्दै थिएँ। बोरोङ स्कुल जुन चाहिँ हाम्रै गाउँकै छेउ थियो है। बोरोङ स्कुलमा म क्लास 10मा पढ्दै थिएँ। अनि त्यत्तिकै बक्सिङमा चाहिँ कसरी आयो भन्दा चाहिँ स्कुलमा एउटा साईबाट लेटर आयो कि सेलेक्सन ट्रायल छ भनेर चाहिँ साईको ट्रायल आएको थियो लेटर होइन। स्कुलमा आउँदाखेरि अनि उहाँ स्कुलको भन्नुभयो हेडमास्टरले कि सबै अनाउन्स गरिदिनु भयो असेम्ब्लीमा। अनि मैले है त्यो सबै यताउता है मैले सबैजनालाई खबर मागेँ अनि म साईको ट्रायलमा आएँ है। त्यहाँदेखि 2021को डिसेम्बरमा ट्रायल भएको थियो। अनि 2022मा चाहिँ सेलेक्सन कलिङ लेटर आएको थियो। अनि त्यतिकै सेलेक्सन भएको थियो ट्रायलमा।
हजुर, 2021मै तपाईँको त्यति बेला परीक्षा जस्तो भएको थियो, त्यति बेला तपाईँ चयन हुनुभयो र अहिले यो बक्सिङ खेलमा हुनुहुन्छ है। तपाईँ अध्ययन चाहिँ गर्नुहुँदैछ कि छैन?
अहिले मैले क्लास 10मा थिएँ म त्यतिखेर आउँदाखेरि चाहिँ क्लास 10मा जोइन पाएन है। जोइन नपाउँदाखेरि चाहिँ फेरि अब ओपनबाट गरेँ, क्लास 10 ओपन सकेर अनि अहिले फिलहाल चाहिँ म क्लास 12को गर्दैछु।
हजुर, तपाईँ पढ्नु चाहिँ अहिले अध्ययन पनि गरिराख्नु भएको छ है।
हजुर,
तपाईँले यो अब खेलको जगतमा विशेष गरी बक्सिङ जस्तो खेलमा जान्छु भनेर चाहिँ बच्चैदेखि सोच्नु भएको थियो कि या तपाईँलाई अचानक नै यो खेलमा आउने जुरे नि?
यो चाहिँ मैले बच्चैदेखि चाहिँ यस्तो थिएन, यो अचानक हो। फर्स्ट त म फुटबलदेखि स्टार्ट गरेको, फुटबलदेखि स्पोर्ट्स धेरै चेन्ज गरेँ। अनि बक्सिङ चाहिँ मेरो के थियो भन्दा चाहिँ फर्स्टमा चाहिँ मलाई चाहिँ फाइटिङपट्टि चाहिँ सानैदेखि इच्छा थियो है। अनि 2018मा मैले MMA जुन चाहिँ मिक्स मार्सल आर्ट भनिन्छ है, त्यो मिक्स मार्सल आर्टमा मैले 2018मा स्टार्ट गरेँ। त्यहाँदेखि बादमा चाहिँ बक्सिङको ट्रायल आउँदाखेरि चाहिँ हजुर मैले यसलाई चुनेको।
हजुर, बक्सिङको ट्रायल आयो र तपाईँलाई खेल जगत मन पर्थ्यो, विशेष गरी तपाईँलाई फुटबल खेल्न मन पर्थ्यो, तर बक्सिङ तपाईँको जीवनमा बक्सिङ जुरेको रहेछ, त्यही कारणले पनि अहिले बक्सिङ खेलिराख्नु भएको छ र राज्यलाई नै प्रतिनिधि गरेर तपाईँ विभिन्न स्थानमा गएर अहिले राज्यलाई प्रतिनिधि गरिराख्नु भएको छ यो बक्सिङ खेलमा है। हालै तपाईँले अब यो खेलो इन्डिया जस्तो प्रतिष्ठित खेल जो बिहारमा सम्पन्न भएको थियो, त्यहाँ गएर पनि तपाईँले सिक्किम राज्यको निम्ति काँस्य पदक जस्तो एउटा पदक जितेर ल्याउन सफल बन्नुभएको छ है। यो पछाडिको सङ्घर्ष कस्तो थियो अनि कतिको चुनौतीहरू तपाईँले झेल्नु पर्यो, यस विषयमा जानकारी गराइदिनु।
यसमा चाहिँ अब सङ्घर्ष चाहिँ अब धेरै नै थियो है। यसमा चाहिँ मैले 2021-22देखि चाहिँ मेहनत चाहिँ एकदमै गरिरहेको थिएँ। 2022देखि नै मैले मेहनत गर्दाखेरि चाहिँ कुनै पनि बिचमा नेसनल गेम्सहरू खेलेँ है, धेरैवटा खेलेँ। अनि त्यस्तो सफलता मिलेको थिएन है, तर मैले हार्डवर्क चाहिँ छोडिनँ।
अनि त्यत्तिकै डेडिकेसन है, कोचहरूले भन्नुहुन्थ्यो, मोटिभेसन दिनुहुन्थ्यो है। हार्थेँ, नेसनलमा आउँथेँ तर पनि केही भन्नुहुन्थेन, मोटिभेसन गर्नुहुन्थ्यो सबैले, प्यारेन्ट्सले है, कोचेसले मोटिभेसन गर्नुहुन्थ्यो। अनि राम्रो उहाँहरूले राम्रो एकदम बुस्ट गर्नुहुन्थ्यो है, पुस गरेर चाहिँ हजुर।
हुन्छ, तपाईँले अब यो खेलो इन्डिया जानुको लागि चाहिँ दैनिक रूपमा धेरै अभ्यास गर्नुभयो, धेरै परिश्रम गरे पश्चात चाहिँ तपाईँलाई त्यहाँ जान जुर्यो है। अब यो खेलो इन्डियामा खेल्न जानुको निम्ति चाहिँ यो चयन प्रक्रिया चाहिँ कसरी हुँदो रहेछ अनि कसले तपाईँलाई त्यहाँ जानुको लागि चयन गर्यो?
यो खासै खेलो इन्डिया चाहिँ एउटा हामी नेसनल खेल्छ, फर्स्ट चाहिँ युथ नेसनल भन्ने हुन्छ। अनि त्यो युथ नेसनलमा चाहिँ हामीले क्वार्टर फाइनलसम्म चाहिँ खेल्नुपर्छ खेलो इन्डिया सेलेक्सनको लागि। त्यसमा सेलेक्सन हुनुपऱ्यो क्वार्टर फाइनलसम्म पुगेर। अनि यो चाहिँ मेरो फर्स्ट नेसनल थियो है। नेसनल चाहिँ म यो क्वालिफाई भएको थिइनँ, प्री क्वार्टरमा हारेको थिएँ। अनि वाइल्ड कार्ड भन्ने हुन्छ है हाम्रो, वाइल्ड कार्ड एन्ट्री चाहिँ मेरो यसपालि मेरो यो मौका है, मैले एउटा वाइल्ड कार्डमा 65 वेट क्याटेगोरीमा मौका पाएँ है। यो मौकालाई चाहिँ मैले एकदम राम्रोसँगले निभाउने प्रयास गरेँ है।
अब तपाईँ बिहार पुग्नुभयो खेलो इन्डिया खेल्नको निम्ति, त्यहाँनिर गएर त्यो प्रतिस्पर्धा अन्य प्रतिस्पर्धीहरूसँग लड्नको निम्ति कस्तो कस्तो चुनौतीहरू र कठिनाइ चाहिँ तपाईँले झेल्नु पऱ्यो नि त्यहाँ गएर? कति प्रतिस्पर्धीहरू प्रतिद्वन्द्वीहरू जो छन् उहाँहरू कतिको चुनौतीपूर्ण थिए तपाईँको निम्ति?
सबै अब ओपोनेन्ट त सबैले अब जित्छु है भनेर आउँछ है, गोल्ड मेडलै लान्छु म, जसरी भए पनि लान्छु भनेर आएको हुन्छ सबैजना। ओपोनेन्ट त टफ नै हुन्छ, त्यहाँ गएपछि एउटा प्रेसर पनि हुन्छ है, गोल्ड मेडल लानुपर्छ, मेडल लान्छु म आफ्नो स्टेटको लागि है, गर्छु भनेर नै आएको हुन्छ सबैजना है। त्यो हार्ड नै हुन्छ त्यहाँनिर सबै।
हजुर, प्रतिद्वन्द्वीहरू पनि एकदमै प्रतिस्पर्धी नै थिए, उहाँहरूले पनि तपाईँलाई चुनौती धेरै दिएको अवस्थामा थिए। हुन्छ, अब तपाईँले यो काँस्य पदक सिक्किम राज्यको लागि ल्याउनु भएको छ नि त है। अब तपाईँले यो खेल जगतमै भविष्य सोचिराख्नु भएको छ कि अन्य क्षेत्रमा पनि भविष्य बनाउने सोचिराख्नु भएको छ?
हजुर, यो मैले बक्सिङ चाहिँ मैले यस्तो मनदेखि गरेको है, योलाई चाहिँ म छोड्नु सक्दिनँ। अब चाहिँ एकदमै यो चाहिँ ब्लडसँग कनेक्सन भएको छ है। यसलाई चाहिँ मैले चाहिँ फ्युचरै सोचेको छु यो लिएर चाहिँ है, म चाहिँ ओलम्पियन हुन्छु, ओलम्पिक खेल्छु भनेर सोचेको छु, मेडल ल्याउँछु, आफ्नो कन्ट्रीलाई प्राउड गर्छु भन्ने छ।
तपाईँको खेलो इन्डियाको यात्रा त्यस्तो रह्यो है। हुन्छ, अब कुनै पनि क्षेत्रमा आउनु अघि प्रेरणाको स्रोत हुन्छ नि, तपाईँ यो खेल जगतमा आउनु, विशेष गरी बक्सिङ खेलमा आइराख्नु भएको छ, यो क्षेत्रमा आउनुको लागि तपाईँले मुख्य प्रेरणाको स्रोत चाहिँ कहाँबाट पाउनुभयो?
मैले यो खेलमा आउनुभन्दा अगाडि चाहिँ त्यस्तो त थिएन है।
हजुर
मलाई सानैदेखि भन्नुहुन्थ्यो कि त्यस्तो मलाई चाहिँ एजुकेसनमै जानु लाउँथ्यो है, प्यारेन्ट्सले चाहिँ एजुकेसनमै फोर्स गर्थ्यो। अनि बादमा आएर मलाई यो सानोमा थियो एउटा गोल थियो आर्मी है।
हजुर
त्यहाँदेखि बादमा चाहिँ किन चाहिँ यो बक्सिङ केकोबाट इन्सपिरेसन भयो भन्दा चाहिँ नि मेरै फङ हुनुहुन्थ्यो, मतलब काका है, काका चाहिँ बक्सिङ खेल्नुहुन्थ्यो, यहीँनिर खेल्नुहुन्थ्यो, साइनै बसेको है, नाम्चीबाटै खेल्नुहुन्थ्यो।
हजुर हजुर
अनि उहाँ चाहिँ नेसनल्सहरू जानुहुन्थ्यो है, नेसनल्सहरू जानुहुन्थ्यो। अनि हामीलाई चाहिँ यता ल्याउनुको लागि चाहिँ उहाँहरूले सानैदेखि प्रयास गर्नुभएको थियो।
हजुर हजुर
हाम्रो एज सानो थियो है, एज सानो भएर त्यतिखेर भएन। अनि उहाँकै कारणले गर्दा है उहाँले नै भन्नुभयो, उहाँ नि राम्रोसँगले खेल्थ्यो, नेसनल्सहरू जानुहुन्थ्यो है। हामीलाई पनि घुम्ने इच्छा हुन्थ्यो नेसनल्स बाहिर बाहिर है, सिक्किमदेखि बाहिर बाहिर घुम्ने पनि इच्छा हुन्थ्यो।
हजुर
अनि कस्तो रहेछ बक्सिङ, के हुँदो रहेछ भनेर है यता आएँ, काकाकोबाट त्यही हल्का इन्सपिरेसन पाएँ है।
काकाकोबाट पनि तपाईँले प्रेरणा प्राप्त गर्नुभयो। काका चाहिँ बक्सिङ खेलाडीमा हुनुहुन्थ्यो, तपाईँको आफ्नै काका हुनुहुन्थ्यो कि
हजुर, मेरो आफ्नै काका हुनुहुन्थ्यो उहाँ चाहिँ।
घरमा अरू कोही खेलाडीहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
घरमा अरू त खेलाडी हुनुहुन्थेन, खेलाडी हुनुहुन्थ्यो तर फाल्टै स्पोर्ट्स है, फुटबलमा हुनुहुन्थ्यो, पापा भलिबल खेल्नुहुन्थ्यो, फुटबल सबै खेल्नुहुन्थ्यो है।
हजुर, भनेपछि तपाईँको घरमा नै खेलको वातावरण रहेको थियो है तपाईँ बच्चा हुँदाखेरि नै। हुन्छ, अब यस्तो छ नि, तपाईँले बक्सिङ खेलिराख्नु भएको छ, तपाईँको दैनिकी अभ्यास चाहिँ दैनिक रूपमा कसरी गर्नुहुन्छ नि, तपाईँले प्र्याक्टिसहरू कस्तो छ?
प्र्याक्टिसहरू अहिले चाहिँ फिलहाल चाहिँ एकदमै राम्रो हुँदैछ। प्र्याक्टिसहरू चाहिँ कोचेसले चाहिँ हामीलाई राम्रो 100% गराउनुहुन्छ प्र्याक्टिसमा चाहिँ।
हजुर
मलाई चाहिँ हाम्रो कोच हुनुहुन्छ है, हेड कोच है, मिस्टर मुकेश राई हुनुहुन्छ उहाँ है, साईको इन्डिया कोच हुनुहुन्छ उहाँ, 3 स्टार कोच हुनुहुन्छ है। अनि उहाँको चाहिँ प्र्याक्टिस चाहिँ अब एक दिन मिस भए पनि क्या मलाई भित्रबाट कस्तो लाग्छ भने त्यो प्र्याक्टिस किन मिस गरेँ है त्यस्तो लाग्छ।
हजुर
अनि हाम्रो सेकेन्ड सुभाष सर हुनुहुन्छ है, उहाँ कोच हुनुहुन्छ नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनको है।
हजुर हजुर
उहाँले अनि धेरै सपोर्ट गर्नु भइरहेको छ है, प्यारेन्ट्स सपोर्ट अनि नाम्ची एनडिबिए है, नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसनले धेरै सपोर्ट गरिरहनु भएको छ है। फर्स्टमा हाम्रोमा प्र्याक्टिस गर्नुको लागि हाम्रो हल थिएन एउटा है, रिङ थिएन, अनि त्यही माथि हाम्रो केही पनि मिल्थेन, हामीले बाहिरै खुल्ला खुल्ला पनि गर्थ्यौँ है। यो हामीले जब चाहिँ हामीले रिङ पायौँ अनि हल पायौँ अनि त्यहाँदेखि चाहिँ हामीले लगभग यो रिङ पाएको 1.5 वर्ष मात्रै भएको छ है। जबदेखि रिङ पायो त्यहाँदेखि तबको 6 मन्थ 1 इयर आफ्टर चाहिँ रिजल्ट आउनु थाल्यो हाम्रो है। फर्स्टमा चाहिँ थिएन त्यस्तो है, सबै गान्तोकमा चाहिँ थियो, गान्तोकमा धेरै वर्ष अगाडिदेखि नै थियो है। हाम्रो चाहिँ 1.5 वर्ष मात्रै भयो लगभग आएको, राम्रोसँगले हल सेट भएको है। त्यहाँदेखि चाहिँ सबै च्याम्पियनहरू निक्लिँदैछ नाम्चीबाट है, राम्रो भइरहेको छ। अनि कोचेसले पनि एकदमै राम्रो गराइरहनु भएको छ है।
तपाईँको दैनिकीको सुरुवात चाहिँ कसरी हुन्छ नि, तपाईँले दिनको सुरुवात कसरी गर्नुहुन्छ नि?
दिनको चाहिँ हाम्रो सबै ट्रेनिङ चाहिँ सेड्युल अनुसार हुन्छ है, सेड्युल अनुसार भिन्दै भिन्दै हुन्छ। अनि हाम्रो दिनको सुरुवात चाहिँ मन्डे है, फर्स्ट मन्डे चाहिँ हाम्रो के हुन्छ, इन्डोरेन्स हुन्छ है, जुन चाहिँ रनिङ हुन्छ हाम्रो इन्डोरेन्स 25 मिनट्स त्यहाँ 30 मिनट्सको हुन्छ है। त्यो सकेर अनि ब्यागमा हाम्रो पन्चिङ ब्यागमा हुन्छ है, टेक्निकल स्याडो बक्सिङ हुन्छ अनि टेक्निकल प्याडिङ हुन्छ है। त्यहाँदेखि हाम्रो त्यो लगभग ट्रेनिङ हाम्रो बिहान मर्निङमा 2 घन्टा हुन्छ है, 2 घन्टा हुन्छ। त्यहाँदेखि इभिनिङमा चाहिँ बिहान के गर्यो है त्यही अनुसारले चाहिँ बेलुका चल्छ। अनि बेलुका पनि लामो समयसँग हाम्रो पार्टनर ट्रेनिङ हुन्छ है, मन्डे इन्डोरेन्स गर्छ बिहान, अनि त्यही अनुसारको चाहिँ पार्टनर ट्रेनिङ गराउनुहुन्छ सरहरूले। आफ्टर पार्टनर ट्रेनिङ हामीलाई स्याडो बक्सिङ है, डम्बल्समा स्याडो बक्सिङ गराउनुहुन्छ अनि प्याडिङ गराउनुहुन्छ है। त्यही प्रकारले हाम्रो फर्स्ट डे चाहिँ सुरुवात जान्छ।
फेरि पनि हामी पुनः फर्केर तपाईँको खेलो इन्डियाको यात्रातर्फै जाउँ है। तपाईँ बिहारमा गएर सिक्किम राज्यलाई प्रतिनिधित्व गर्नुभयो र ब्रोन्ज मेडलसम्मको यात्रा पनि तपाईँले सफलतापूर्वक हासिल गर्नुभएको छ है। तपाईँले त्यहाँनिर खेल्दाखेरि कुन कुन राज्यसँग चाहिँ तपाईँको भिडन्त भएको थियो?
फर्स्ट मेरो डाइरेक्ट क्वार्टर फाइनल है, क्वार्टर फाइनल चाहिँ जुन चाहिँ टप 8मा हुन्छ है। टप 8मा चाहिँ मेरो चाहिँ खासै प्री क्वार्टरमा चाहिँ मैले बाई पाएको थिएँ है। बाई पाउँदाखेरि चाहिँ म डाइरेक्ट क्वार्टर फाइनल पुगेँ। अनि क्वार्टर फाइनल मेरो हरियाणा स्टेटसँग थियो है। सबै बक्सर राम्रै हुन्छ है, म्याक्सिमम् हरियाणाको झन् राम्रै हुन्छ बक्सरहरू, हरियाणाबाटै हुन्छ चाहिँ पनि। अनि हरियाणासँग थियो है, हरियाणालाई मैले 5-0मा बिट गरेँ। 5-0मा बिट गर्दा मेरो सेमी फाइनलमा चाहिँ भिडन्त हरियाणासँगै थियो है। हरियाणा जुन चाहिँ बक्सर थियो त्यो चाहिँ सर्भिसेसमा थियो है। सर्भिसेस भन्दा चाहिँ अब इन्डियाभरिमा चाहिँ सबसे टफ मान्छ है, जुनै पनि स्पोर्ट्सको चाहिँ टफ मान्छ। सर्भिसेस चाहिँ बक्सिङमा पनि अब एकदमै धेरै टफ हुन्छ है। उनीहरू त्यस्तै सानो उयोहरूलाई चाहिँ चुन्दैन, सबै इन्डियालाई रिप्रेजेन्ट गरिसकेको हुन्छ। इन्डियाको लागि कन्ट्रीको लागि मेडल लिएर उनीहरूले सर्भिसेसमा एउटा ट्याग राखेको हुन्छ है। अनि सेमी फाइनल चाहिँ सर्भिसेससँग चाहिँ अलिक धेरै नै कठिन थियो है। कठिन भन्दा पनि अब कोचेसहरूले भन्नुहुन्छ जोसुकै परोस्, चाहे त्यो इन्टरनेसनल होस् चाहे वर्ल्ड च्याम्पियनसिप होस्, जोसुकै परोस्, खेल्ने काम हो, उनीहरूको पनि दुईवटा हात छ है, हाम्रो पनि दुईवटा हात छ भन्नुहुन्छ। अनि त्यही कारणले चाहिँ मैले आफ्नो बेस्ट दिएँ है, मैले आफ्नो बेस्ट दिएँ, राम्रै खेलेँ है। कोचेसहरू जानुभएको थियो हामीसँग, अनुज सर अनि सन्ध्या म्याम जानुभएको थियो, अनि गान्तोकबाट हुनुहुन्छ उहाँहरू। अनि उहाँहरूले भन्नुभयो राम्रै भयो, राम्रै खेलिस् है, त्यस्तो भन्नुभयो। कमेन्ट राम्रै आएको थियो है। सबसे कठिन चाहिँ सर्भिसेससँग परेको थियो है, सर्भिसेसले नै लास्टमा गोल्ड लग्यो।
तपाईँको खेलो इन्डियाको यात्रा त्यस्तो रह्यो, तपाईँले दुई पटक हरियाणासँग भिड्नुभयो, तपाईँलाई सर्भिसेसले हराएर तपाईँको यात्रा ब्रोन्ज मेडलसम्मै सीमित रह्यो, त्यसबाट तपाईँ गोल्डसम्म जान सक्नु भएन। तपाईँलाई सर्भिसेसले हराएपछि तपाईँ त्यहीँबाट ब्रोन्ज मेडल मात्रै प्राप्त गर्न सक्नुभयो। हुन्छ, अब तपाईँले यत्रो खेल खेल्नुभयो, खेलो इन्डिया जस्तो प्रतिस्पर्धा गर्ने मौका पाउनुभयो, यो खेलबाट तपाईँले के सिक सिकेर आउनुभयो नि?
मैले यो खेलबाट चाहिँ के शिक्षा पाएँ भन्दा, के सिक पाएँ भन्दा चाहिँ नि, जुनै पनि अब हामी बक्सर्सहरू हुन्छ, जुनै पनि स्पोर्ट्स पर्सन हुन्छ है, त्यो मान्छे चाहिँ फर्स्टमा के हुनुपर्छ भन्दा कहिले पनि अब आफूलाई साइकोलोजी हुन्छ, त्यो चाहिँ कहिले पनि क्रिएट गर्नु हुँदैन है। आफ्नो मनमा चाहिँ साइकोलोजी राख्यो भने चाहिँ अब मनै कस्तो भइरहेको हुन्छ है, त्यहाँ गएपछि नर्भस त्यो हुनु हुँदैन है। त्यहाँदेखि एकदमै जुनै पनि स्पोर्ट्स छ आफ्नो गेमलाई लिएर एकदमै है सिरियस भएर अनि एकदमै त्यहाँ चाहिँ गएर कन्फिडेन्ट भएर खेल्नुपर्छ है। जुनै पनि अब खेल्दैछ एकदमै कन्फिडेन्ट राख्नुपर्छ। अनि आफ्नो पन्चमा, हाम्रो बक्सिङको चाहिँ आफ्नो पन्चमा चाहिँ एकदमै ज्यादा कन्फिडेन्ट राख्नुपर्छ। अनि हार्डवर्क जति गर्दैछ अझै स्मार्ट वर्क पनि चलाउनुपर्छ है। हार्डवर्कले मात्रै हुँदैन है, त्यसमा स्मार्ट वर्क चाहिन्छ, ब्रेन गेम पनि हो बक्सिङ है। मैले त्यही शिक्षा पाएँ कि यो चाहिँ मेरो चाहिँ मिस्टेक्स चाहिँ त्यहाँ भइरहेको थियो है, धेरै मिस्टेक्स भइरहेको थियो, गार्ड पनि डाउन भइरहेको थियो अनि मैले टाङ पनि फालिरहेको नै थिएँ है। मैले त्यो भिडियो कोचेसलाई सेन्ड गर्दा कोचेसले मलाई डिटेल्समा भनिदिनु भयो है, उहाँले लेखेर मलाई दिनुभएको छ, यो गर, त्यो मिस्टेक छ है, यसलाई सुधार भनेर उहाँले करेक्सन गरिदिनु भएको छ है। शिक्षा नै त्यही पाएँ कि अब चाहिँ म चाहिँ सक्ने रहेछु है, खेल्नु सक्ने रहेछु, मैले आज गोल्डको लागि जानु सक्ने रहेछु, त्यही भयो है।
हरेक खेलाडीको अब यो बक्सिङ खेलमा आफ्नो आफ्नो रणनीति, आफ्नो आफ्नो स्ट्राटेजी हुँदो हो नि त है। कतिजनाको एट्याक गर्ने हुँदो स्ट्राटेजी, कसैको आफूलाई डिफेन्स गर्ने, तपाईँको चाहिँ कस्तो स्ट्राटेजी छ?
स्ट्राटेजी चाहिँ अब गेममा चाहिँ अब खेल्दा खेल्दै आफूले नै मेक गर्नुपर्छ है। कसैहरू सिचुएसन त्यो बक्सर एट्याकिङ खेल्दैछ भने आफू काउन्टर खेल्नु पऱ्यो है, डिफेन्स गर्दै खेल्नु पऱ्यो, त्यो काउन्टर खेल्दैछ भने आफू एट्याकिङ खेल्नु पऱ्यो है। यसमा चाहिँ अब कस्तो हुन्छ भने आफूले एट्याकिङ पनि खेल्नु पऱ्यो है, डिफेन्स पनि खेल्नु पऱ्यो, आफूले सबै नै युज गर्नुपर्छ है।
तपाईँले अब यो बक्सिङको क्षेत्रमा तपाईँ लगभग 3 वर्षको अनुभव बटुलिसक्नु भएको छ है। तपाईँले खेलो इन्डियामा पनि आफूलाई प्रतिनिधि, सिक्किम राज्यलाई प्रतिनिधि गरिसक्नु भएको छ। अब तपाईँको भावी योजनाहरू चाहिँ बक्सिङ खेललाई लिएर के के छन्, कस्तो कस्तो योजनाहरू बनाइराख्नु भएको छ?
अब जति पनि अब उपरान्त अब आफ्टर जति पनि हाम्रो टुर्नामेन्टहरू आउँछ, कम्पिटिसन आउँछ है, त्यो टुर्नामेन्टमा चाहिँ म बेस्टभन्दा बेस्ट गर्नेछु है। आफ्नो स्टेटलाई चाहिँ रिप्रेजेन्ट गरेर चाहिँ स्टेटलाई प्राउड बनाउने छु है, गोल्ड मेडलै ल्याउने छु। अनि स्टेटलाई मात्रै होइन कि मेरो चाहिँ फ्युचर प्लानिङ चाहिँ इन्डियालाई रिप्रेजेन्ट गरेर इन्डियालाई मेक प्राउड है गर्नु छ है मलाई। अन्त ओलम्पिकमा चाहिँ मलाई जानु छ, ओलम्पिक खेलेर मेडल ल्याउनु छ।
तपाईँले सिक्किम राज्यलाई मात्रै नभएर पुरा देशलाई नै प्रतिनिधि गर्ने भविष्यको सोच बनाइराख्नु भएको अवस्था छ है। तपाईँले धेरै राम्रो सोच्नु भएको छ, तपाईँले खेल जगतमै आफ्नो भविष्य सोचिराख्नु भएको रहेछ। अब यस्तो छ नि, सिक्किम राज्यमा तपाईँ हुनुहुन्छ, सिक्किम राज्यको एउटा युवा खेलाडी हुनुहुन्छ, विशेष गरी बक्सिङमा तपाईँ जोडिएर खेलिराख्नु भएको छ। अब यो बक्सिङमा जोडिएर खेलिराख्दाखेरि राज्यमा जति पनि पूर्वाधारहरू छन्, इन्फ्रास्ट्रक्चरहरू छन्, त्यो पर्याप्त छ कि छैन, कस्तो लागिरहेको छ तपाईँलाई?
हाम्रो यो स्टेट है गभर्मेन्टले चाहिँ एकदमै धेरै है सपोर्ट गर्नुहुन्छ अनि जति पनि स्पोर्ट्स पर्सनहरू छ सबैलाई नै धेरै नै सपोर्ट गर्नुहुन्छ है। उहाँले चाहिँ स्पोर्ट्स पर्सन चाहिँ किनकि है एउटा फिल्डमा निक्लोस् है, उहाँले सोच्नुहुन्छ राम्रो होस् है, गएर बादमा देशको लागि मेडल ल्याओस् है, सबै त्यस्तो सोच्नुहुन्छ है। अनि धेरै नै सपोर्ट गरिरहनु भएको छ। अनि हाम्रो साब है सिक्किम एमेचर बक्सिङ एसोसिएसनको हुनुहुन्छ है, उहाँहरूले पनि धेरै नै सपोर्ट गरिराख्नु भएको छ है। हाम्रो हलमा रिङ अनि यति साह्रो फेसिलिटिसहरू है दिइराख्नु भएको छ, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि हाम्रो एनडिबिए है, हाम्रै नाम्ची डिस्ट्रिक्ट बक्सिङ एसोसिएसन हुनुहुन्छ है, उहाँको एकदमै हाम्रो क्रिएट है एनडिबिए क्रिएट भएकोदेखि चाहिँ नाम्चीको बक्सर अनि नाम्ची यो है हाम्रो हल छ है, केहीको पनि प्रब्लम उहाँहरूले हुनु दिनु, उहाँहरू लडाइँ गर्नुहुन्छ कि हामीलाई अगाडि बढाउनुको लागि उहाँहरू लडाइँ गरेर है, कोचेसहरू लडाइँ गर्नुहुन्छ हाम्रो लागि है, एकदमै धेरै हेल्प पाइरहेको छ है गभर्मेन्ट, सिक्किम गभर्मेन्ट अनि सबैले धेरै राम्रो हेल्प गरिराख्नु भएको छ, सपोर्ट गर्नु।
सिक्किम राज्यमा तपाईँले जस्तो कि भन्नुभयो हरेक खेलाडीहरूले साथ र सहयोग राज्य सरकार होस् या कोचेसहरूले हरेकले सहयोग पुर्याइरहेको अवस्था छ भन्नुभयो। हुन्छ, अब यस्तो छ नि, यो खेलमा विशेष गरी यो खेलमा मात्रै नभएर हरेक खेलमा विशेष गरी बक्सिङमा पनि धेरै युवा खेलाडीहरू यो क्षेत्रमा आउन चाहन्छन्। यसरी अब यो खेलमा भविष्य बनाउन चाहन्छु, म पनि खेल्ने इच्छा राख्छु, कसै आउन चाहेमा यो खेललाई कस्तो छ भन्न चाहनुहुन्छ, युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
जति पनि युवाहरूलाई है मेरोबाट चाहिँ सन्देश छ, जुनै पनि फिल्डमा जुनै पनि स्पोर्ट्समा आउनुको लागि चाहिँ एकदमै कुनै पनि स्पोर्ट्स सजिलो हुँदैन है, त्यसै खेलेर म मेडल ल्याउँछु म त्यहाँ जान्छु भनेर हुँदैन है। जुनैमा पनि आएर एकदम मेहनत कडा गर्नुपऱ्यो है, हार्डवर्क हुनुपऱ्यो, हार्डवर्क छैन भने केही हुँदैन है। सबैजना युवाहरूले है यो ट्राई गर्नुपर्छ कि जुनै पनि स्पोर्ट्स मेडल ल्याउँछु भन्ने होइन, अब पछाडि अब फिजिकल्ली मेन्टली फिजिकल्ली है एकदमै फिट हुन्छ है, त्यसको लागि गर्नुपऱ्यो सबै युवाहरूले।
हुन्छ रिवसज्यू, तपाईँले सन्देश त्यो प्रकारको दिन चाहनुभयो। यति बेला हामी लगभग लगभग आजको यो कुराकानीको अन्त्य अन्त्यतिर आइसकेका छौँ र जाँदा जाँदै तपाईँले यो महत्त्वपूर्ण समय निकालेर हामीलाई कुराकानीको निम्ति आफ्नो समय निकालिदिनु भयो, त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दूरदर्शन गान्तोक है सबै टोलीलाई नै म अब धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि उहाँले मलाई यस्तो मौका दिनुभयो है, जहाँ चाहिँ मैले आफ्नो कुराहरू सेयर गरेँ है, जति पनि जति आफूलाई बोल्नु मन लागेको कुराहरू हुन्छ है सेयर गरेँ है, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हवस् त दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले खेल अनि खेलाडी कार्यक्रम अन्तर्गत विशेष गरी बक्सिङ खेलसँग जोडिएका नाम्ची जिल्ला अन्तर्गत बोरङ गाउँबाट हुर्किएका सिक्किमका एकजना छोरा, जसले हालै मात्रामा बिहारमा सम्पन्न भएको खेलो इन्डियाको खेलमा उहाँले पनि आफ्नो प्रतिस्पर्धा दिएर सिक्किम राज्यको निम्ति काँस्य पदक जितेर ल्याएर सिक्किम राज्यलाई नै गौरवान्वित बनाउनु भएको थियो। आज हामी उहाँसँगको कुराकानीमा थियौँ र आशा राख्छौँ यो कुराकानी पक्कै पनि तपाईँहरूको निम्ति फलदायक अनि जानकारीमूलक रह्यो र आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक अनि रोचक भिडियो सामग्रीहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने प्रयास गरि नै रहनेछौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् दूरदर्शन गान्तोक।